तपाईँको जस्तो साथीहरू त कति वर्षको भइसक्यो
मेरो साथीहरू त
बताउनुहोस् त। तपाईँको साथीहरू कति वर्षको भइसक्यो?
मेरो साथीहरू पनि अब धेरै नै भइसक्यो भनौँ न, अब 50 धेरै वर्ष भइसक्यो।
धेरै वर्षको भइसक्यो।
त्यसैले
दाजुको साथीहरू धेरै वर्षको भइसक्यो, दाजु जवानको जवान हुनुहुन्छ। यो दिमाग खराब भइसकेको छ यार, के गर्नुभएछ तपाईँ यार यस्तो? ठिकै छ बाफ होइन, गेटअप पनि जुत्ता उता बाफ रे चिटिक, भगवान् कसम डाहा लाग्छ क्या हामीलाई तपाईँ देखेर, भगवान् कसम दाजु।
ल
खैर जुन तपाईँ गीत गाउनुहुन्छ सब चाहिँ हिट भइहाल्छ होइन, एउटा सिमसिम पानीमा पनि हुन्छ नि दाजु।
अब त्यो बेला बेला त्यो पनि थियो। अब चाहिँ बेला बेलामा के हुन्छ भने बेला बेलामा एउटा रस आउँछ, रङ्ग आउँछ होइन, गीतहरू चाहिँ नि हिट हुन्छ। समयको माग अनुसार चाहिँ नि ल्याउन सक्नुपर्छ। अब हामीले कोही जमाना चाहिँ नि हाम्रो दशकसम्म होइन, 10 वर्ष 20 वर्ष हामीले गाउँदासम्म हाम्रो एउटा जमाना थियो जस्तो छ। अब अहिले
What is this? You are very trying to be very modest. English हेर्नुहोस् हाम्रो, ट्यालेन्ट हेर्नुहोस् हाम्रो, कुरा गर्नुहुन्छ।
मलाई त इङ्ग्लिसै आउँदैन हेर्नुहोस् होइन। अब त्यस कारणले चाहिँ नि अब म नेपालीमै बोल्छु होइन।
खैर ठिकै छ। त्यो एउटा छ तपाईँ हेर्नुहोस्, उहाँ जति नरम हुनुहुन्छ नि, उहाँ त्योभन्दा धेरै भनौँ नरम मान्छे नै जो फलेको हाँगा हुन्छ त्यही हुन्छ, हाम्रो आमा सिकाएको थियो क्या। खैर एउटा कुरा बताउनुहोस्, तपाईँको यो ड्रेस जुन डिजाइन छ हामी हेरेछु, यो को गरेछ यो डिजाइन तपाईँको?
यो के हेर्ने नर्मल हो, म नर्मल लुगालाई चाहिँ नि धोइ पखालीमा मिलाउने, लगाउने, आइरन गर्ने, त्यसलाई चाहिँ नि अलिकति तरिकाले मिलेको लगाउने मान्छे।
मिलाएर लगाउनु।
म एउटा कुरा तपाईँलाई, एउटा कुरा आज म क्लियर कुरा भनिदिन्छु तपाईँलाई। धेरै मान्छेले ब्रान्डेड लुगाहरू, महँगो लुगालाई महत्त्व दिन्छ होइन। म चाहिँ नि महँगो लुगा, मिलेको लुगालाई महत्त्व दिन्छु। त्यति फरक हो मेरो चाहिँ।
जनतालाई हामी भनिदिन चाहन्छु, यी महान मानिससँग गीत धेरै छ, सङ्गीत धेरै छ, र त्योभन्दा पनि धेरै यो स्टोकोट र टाई छ।
हेर्नुहोस्,
माई क्रिया कतिवटा तपाईँसँग स्टोकोट टाई छ, जनता जान्न चाहन्छ, भन्नुहोस् तपाईँ यो के हो?
छैन मेरो छैन, म धेरै छैन, म दुई चारवटा छ होइन।
यो कति 1 लाखवटा छ?
दुई चारवटा चाहिँ अब कहिले
माई क्रिया यो कुन भगवान कसम 2-4वटा छ अरे।
चेन्ज गर्ने, लगाउने, कहिले काहीँ।
चेन्ज गर्ने गर्नेलाई 2 लाखवटा जति छ। खै ठिकै छ, कति रमाइलो हुनुहुन्छ हाम्रो दाजु। दाजु एउटा कुरा बताउनुहोस्, तपाईँ यत्रो ठुलो गायक, तपाईँको अरू अहोदा पनि छ अमेरिकामा, तपाईँ नेपालमा चाहिँ किन बस्नु भएन के यो कुरा बताउनु।
यो कुरा चाहिँ नि तपाईँले नेपालमा तपाईँ अहिले म एउटा ग्लोबल भिलेजलाई विश्वास गर्ने मान्छे हो। एउटा कुरा मदन कृष्ण, म यो विश्व गाउँ, विश्वलाई एउटा विश्व नै एउटा गाउँ हो।
भनेको के हो त्यो ग्लोबल भन्नु? विश्व नै एउटा गाउँ।
एउटा अहिले एउटा सानो कम्प्युटरमा संसार अटेको छ। र एउटा मलाई चाहिँ म आदरणीय मेरा तपाईँकै क्षेत्रको मेरा आदरणीय दाईहरू, मैले कलाकारमा सबभन्दा मैले मान्ने नै रेस्पेक्ट गर्ने संसारमा दुईवटा मात्रै हुनुहुन्छ बढी मान्ने चाहिँ नि महजोडी होइन, मदन कृष्ण हरिवंश दाईले।
भगवान।
उहाँहरूले के भन्नुभयो एकचोटि टेलिभिजनमा पनि प्रोग्राममा पनि कि प्रेमराजा चाहिँ नेपाल बस्नुभन्दा बाहिर विदेशमा बस्नु चाहिँ फाइदा छ नेपालको लागि, कि जसले चाहिँ जसको मन नेपालमै छ तर चाहिँ बाहिर गएर पनि नेपाल बनाउन चाहन्छ। मैले तपाईँले देखिरहनु भएको छ, मैले अहिले भर्खर हामी यहीँ छौँ, बाल्टिमोरमा छौँ, त्यहाँ मेरो एउटा हिमालयन हाउस छ। हिमालको एउटा चाहिँ हिमालयन भने चाहिँ हिमालको एउटा माउन्टेनको चाहिँ परिचय गराइरहेको छु। अर्को चाहिँ नेपाल हाउस छ, नेपाल हाउसले चाहिँ नेपाल बोकिरहेको छ। र चाहिँ एउटा मान्छे विदेशमा यहाँ बाटोमा हिँडिरहेको अमेरिकनले पनि नेपाल हाउस हेर्ने बित्तिकै नेपाल हेर्छ, अनि टेस्ट अफ the Himalaya भनेर हेर्ने बित्तिकै हिमालयको टेस्टहरू खान पस्छ। त्यो सबै नेपालको लागि गरेको। त्यस कारण चाहिँ म नेपाली नै भएर यहाँ नेपालकै चाहिँ प्रचार गरेर नेपालकै चाहिँ नि विश्वास लिएर म त्यहाँ यही ठाउँमा बसेको छु।
हात मिलाउनुहोस् फेरि।
तपाईँ आज देख्नुभयो, तपाईँ आज मेरो ठाउँमा नेपाल हाउसमा तपाईँ पनि आउनु भएको थियो, तर त्यहाँ चाहिँ नि।
हामीलाई धेरै खुसी लागेको के, जस्तो अमेरिकामा पनि उहाँले नेपाल बनाएर राख्नुभएछ, हामी बहुत खुसी छु।